यहाँको बाटो कस्तो रहेछ। ल यो चाहिँ कट्टाखोला पुल, कट्टाखोला पुलदेखि यात्रा सुरु होइन। अब बाटो त दामी बनाएको छ यार, ल खाल्डा खुल्ली थियो। यहाँनिर मन्दिर छ। अरे वाह, के भयो?
यार तेल सक्यो दाजु होइन।
तेल सक्यो?
आगे थोरै छ भने तेल।
अँ ए ल, डिजल तेल सकिएर आएको स्कुटीको, अनि त्यही भएर तेल निकालेर दिएको। कहिले अप्ठ्यारो पर्छ क्या यार, मेरो पनि छैन तेल होइन। अब अहिले अगाडि गएर पेट्रोल पम्पमा हाल्ने हो। यता नेपालगञ्ज, यो फेरि लाग्छ यता लमहीतिर। मेन म के अरे पूर्व पश्चिम महेन्द्र राजमार्ग यही हो। ल यो हो अर्जुन खोलाको पुल, यहाँबाट देखिन्छ अर्जुन खोला यस्तो। ल यो चाहिँ लमही बजार होइन, उताबाट चाहिँ नेपालगञ्जबाट आउने बाटो त्यो हो, यो त बुटोलबाट आउने। हामी चाहिँ यहाँदेखि जान्छौँ अब कोइलाबासी, लमही बजारदेखि यताबाट ठ्याक्क लमही बजार लेखा त्योदेखि हामी चाहिँ सिधा अगाडि बढ्छौँ कोइलाबासको लागि। चलबल छ यार त्यहाँ, सिधै पनि मान्छेहरू घुमिरहन्, चलपल के अरे सपिङ भइरहेछ। सब्जी मन्डीको एरिया त यता रहेछ क्या हो, लमहीको त यहाँ रहेछ यार मन्डी त, यो साइडमा रहेछ मन्डी। ल यो चाहिँ राप्ती नदीको पुल है, दामी छ नि है राप्ती नदी यस्तो छ त धेरै। यो चाहिँ पुल, तर यो हल्का जीर्ण भइरहेछ अरे, अब धेरै वर्ष भयो होला बनाएको होइन। आजभोलि त कति सानो लाग्ने यार यो पुल यार, बर्खामा कति ठुलो पानी हुन्छ यो, त्यो छ नि त होइन। ठुलो बजार रहेछ यार यहाँ, गढुवा गाउँपालिका कार्यालय यता हो कि जाने, यता जान्छ, हामी त सिधा जाने अगाडि। दाङ देउखुरी सर्पदंश उपचार केन्द्र, ए सर्पले टोक्यो भने उपचार गर्न आउने ठाउँ यहाँ रहेछ यार, सर्पदंश यहाँ रहेछ। सर्पले टोकेमा उपचार गर्नलाई अब टाढा लाग्न सकिएन भने पनि यहाँ चाहिँ ल्याउन सक्यो है।
काेईलाबास 18 किलोमिटर रहेछ नि त यहाँदेखि। सीता किराना पसल को फुल रहेछ, फुली चौर। You wow, oh my God, man. काेईलाबास अझै 13 किलोमिटर रहेछ यहाँदेखि। Wow, ए होइन बात, ऊ त्यो टाढोदेखि होइन यति खतरा देखिन्छ होइन। हामीले अझै ऊ त्यहाँ जान हो काेईलाबास। ऊ त्यो बाहिर हेर्नु न, ऊ बाहिर टाढो जस्तो देखिरह। अब हामी यहाँबाट ओह्रालो ओह्रालो हुँदै चाहिँ कोइलाबासको एरियामा जान्छौँ। ऊ काेईलाबास बजार त्यही हो तल। जमानामा हाम्रा पुर्खाहरू चाहिँ नुहाउने उनाउने ठाउँ हो यो काेईलाबास भन्ने है। ए काेईलाबास बजार, काेईलाबास बजार आइपुग्यो। कहाँ छ त नि बजार? ए यहाँदेखि सुरु भयो त। ए अच्छा, इन्डियनहरू यसरी घुम्न आउँदो रहेछ नि, त्यो घुम्न आयो। ल यो त के झन्डा यो माथि देखियो गल्ली हो क्या? Hotel Narayani restaurant and lodge यहाँ रहेछ। पुल छ माथि, मान्छे घुम्न आयो। राम जानकी मन्दिर परेछ। गढवा गाउँपालिका 8 रहेछ यो, 8 नम्बर वडा चाहिँ होइन। पुरानो घरहरू, हनुमान गढी मन्दिर रहेछ, जङ्गल छ, मान्छेहरू इन्डियाबाट घुम्न आए है। यो सायद यस्तै होला कि नुनहरू पाइने ठाउँ होइन, कब्रिस्तान रहेछ हौ त।
यो हो काेईलाबास बजार है। काेईलाबास बजार आइपुग्यो। त्यो पारीदेखि उता त जान पाउँदैन होइन, हिँड्दै गर्नु पर्दो रहेछ। हिसाब माथि यस्तो राम्रो बनाएको, त्यहाँ चाहिँ खिच्न पाइन्न अरे सुनेको थिएँ। शान्ति पुनर्स्थापना गिरा। के हो, फेरि घर बन्दै रहेछ, संरचनाहरू बन्दै रहेछ नि यहाँ। अब इन्डियनहरू आउँदो रहेछ कि धेरै। हुन त यहाँबाट नेपाली उता जान्छ होइन, उताबाट यता पनि धेरै आउने क्या। राम जानकी मन्दिर पनि यसो एक राउन्ड लगाएर आऊँ न त। पुरानो घरहरू छन् यहाँ, जमाना घरहरू। ए राम जानकी मन्दिर रहेछ, मस्जिद पनि सँगै छ यो। त्यो पुरानो पुरानो जमाना घर यार पुरा। ए त्यहाँ रहेछ साइक्लिङ गर्ने ठाउँ रहेछ। ए यहाँ रहेछ त पुल। खोलामा गएको मान्छेहरू। ए यस्तो बनाइदिएको रहेछ यहाँबाट भर्याङ, त्यो भर्याङ त त्यहाँ तल त छैन रहेछ, बाटो रहेछ। ए मान्छेहरू नहुनु।